2 3।
ल बसेर झन् क्लियर आएन।
लु राख हो, ल ल हो, ल पहिला
ल राख अब बाबालाई लगाइदेऊ टिका।
नबोल्नु नि तर दिदी।
जाला पनि हुन्छ।
टिका लाउन आउँदैन के हो। अब अर्को
अब निधारै त्यत्रो ठुलो छ अनि कहाँ लगाइदिने?
ल हो, ल आम्मा कति सुर्दा अलि मुख घुमाउनुहोस् यता क्यामेरापट्टि।
हो त्यो अलिकति रातो लगाइदेऊ, रातो टिका अलिकति यहाँ लगाइदेऊ भने
त्यता नि लगाइदेऊ न।
पर्दैन
पर्दैन त्यहाँ।
ल सुर्दै मुख अलि यता ठाडो गर्नु न।
यसरी यो औँलाले मात्र लगाइदिने क्या,
अब तिमीले अलिकति अब औँलाले यसो छोइदेऊ न।
ल
औँलाले मात्रै
सुर्दै अलि ठाडो हुनु न,
दाइले जे जे गर्छ त्यो त्यो गर, बसेर गर न, भिडियो आउँदैन क्या तिम्रो।
यसरी लगाइदिने।
होइन, ठिकै छ, राम्रै आएको छ अङ्कल, राम्रो।
राम्रो आएको छ। ल
त्यहाँ छ
ल
कान्छी अनि कहाँ हो, त्यो हो, त्यो हो, त्यो।
उतै हो।
ल ल ल सुर्दै अलि मुख ठुलो यता।
रातो टिका अलिकति यसो लगाइदिए यहाँ छोइदेऊ भन्छु।
सिकाउनु त हुन्छ, सिकाउने भनेको त्यही हो।
हो ल ल कान्छा ल ल
त्यही ल भयो भयो। अब लड्डु खानिदेऊ अनि दही खानिदेऊ।
ल आ
दाइले दिनु पनि भाइले दियो।
खानु।
प्लेटै उठाएर दिए पनि हुन्छ।
ममलाई
हो त्यसै गर्ने
प्लेटै उठाएर दिए।
ए आज ममलाई दिनु पर्ने झन्।
अनलाइन टिका टिका लगाइदिएन पहिला टिका है।
हो। आधी काटेर अनि तल हातमा राख।
ल उता आन्टीलाई टिका लगाइदियो अब।
दही खानिदेऊ पहिला, बाबालाई दही खानिदेऊ।
ठिक छ।
सुर्दा फेरि दुइटै एकैचोटि खाइदियो, आधी उता आमाको आधी
तिनचोटि छोइदेऊ पहिला खानिदेऊ।
त्यो उयो चलन घा,
बाउको दुइटै खाइदियो।
सुर्दा अलि यता क्यामेरामा हेर्नुहोस् है मुख तपाईँको एकदम।
उयो चलन घा,
ल कान्छाले खुवाइदियो।
ल अब
वही चलन भयो कि।
मैले पनि दिनुपर्छ।
कान्छा खुवाइदियो, कान्छाले पनि खुवाइदियो।
अन्डा
मलाई थोरै अलिकति
एक अर्को पनि
तपाईँलाई सबै आउँछ यो, सबै आउँछ,
पर्दैन।
अलि यता।
अब बियर कसले ल्याउन
भाषा सबै आउँछ।
भयो भयो मलाई पर्दैन।
नेवारै भनौँ न, नेवार भए पनि
बाबाको
अनि लगाइदिए हुन्छ,
कुरा चाहिँ
यहीँ भयो।
पर्छ साइडमा उता उता देब्रेमा हुने हुन्छ, देब्रेमा लाउन
लगाइदिए हुन्छ भनेको कस्तो
धमिलो आउँदैछ आफै अङ्कल बेला बेलामा त।
नजिता उनीहरूले कति कुराहरू सिक्ने।
ठिक छ बाबु, क्यामेरा ठिक छ यतिको लाइट
दायाँ
बाउलाई दाहिनेमा
आइरहेको छ।
दायाँ
आमालाई देब्रेमा भनेर लगाइदियो होला नि।
हो, त्यसरी लगाउनु
बाउलाई दाहिनेमा आमालाई देब्रेमा भनेर।
त्यही त हो।
ल हो ल ममले अलि ठुलो आँ गर्नुहोस् है भाउजू, सबै गर्नु ल।
अनि जस्तो अब नेवारको भने अब बा छैन भने, जस्तै बा छैन भने आमालाई भयो भने
दुईजनाले छोयो एउटा मात्रै भएन,
ल दुई ल ल अब बाउ
बालाई अलग्गै राखेर मालाई भयो भने टिका लगाइदियो।
छोयो भयो।
अब
त्यो चम्चामा पनि सँगै हात हात ढोकाउ न।
रक्सी खोलेर ग्लासमा हाल्दै ल अब।
नानी र बामा भन्छ अरे क्या, अनि बा नभएको आमा
भयो भयो दाजुभाइले एकैठाउँ
अब पहिला यहाँ सुन, बाउको खुट्टा ढोग्नु, बाउको
अब यो हात हातमा देऊ न,
एउटै हो।
खुट्टा ल दुईजना दाजुभाइले
दुइटै हातमा देऊ न, एक एउटा हो सबमा।
जसले चाहिँ नि अब किन मागेर
त्यो बाबु उता त्यो मम्मीले देऊ न।
खुट्टा ढोग्नुपर्छ बाउको।
आमाको एकचोटि खुट्टा ढोका नि दुईजना भएर
दुईजना खुट्टा ढोग्ने, बाउको खुट्टा ढोग्ने। ल ल खुट्टा ढोग्ने, खुट्टा ढोग्नुपर्छ।
पर्दैन।
खुट्टा ढोके जस्तो गर्न अङ्कलले हात दिनु नि भइहाल्यो नि।
यसो गर न, गर न,
खुट्टा ढोके जस्तो गर्न अङ्कलले हात दिनु भइहाल्यो नि। ल ल हात दिनु हो, ल भइहाल्यो नि।
खुट्टा ढोग्ने, खुट्टा ढोग्ने कहाँ त?
हो भइहाल्यो नि त्यहाँदेखि।
खुट्टा ढोग्नु पऱ्यो भने अनि बाउको खुट्टा नढोग्ने हो, आमाको पनि।
भयो भयो भयो
आमालाई पनि गर न, बाउलाई मात्रै भनेको।
जय
ल अब
अब आमालाई गर, आमालाई गर नि फर्किहाल्यो।
सुर्दै यता क्यामेरामा मुख देखाउनुहोस्, तपाईँको देखेको छैन।
लड्डु खाएर
आज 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 मेरो
ल बेर हाल्यो।
अब आमालाई बाँकी गर न।
छोराहरूले बाउको मुख हेर्ने दिनमा
सुसन बियर हाल।
हो त्यो
आफ्नो परम्परालाई भुलेको छैनन् र यो परम्परा नभुल्नु भनेको भोलि उनीहरूको पनि छोरा नातिले यही कुराहरू सिकोस् भनेर नै वास्तवमा यो हाम्रो संस्कारलाई भुलेका छैनौँ।
औ
हामी बाउ आमा भएपछि छोराछोरीलाई सिकाउनु पर्छ भन्ने हाम्रो मान्यता पनि हो र प्रत्येक आमा बाउले आफूले आफ्नो छोराछोरीलाई राम्रो संस्कार, राम्रो विचार, राम्रो सोसाइटीमा हुर्काउन सके मात्रै राम्रो हुन्छ। वास्तवमा सोसाइटी हाम्रो नेवारी जातिमा यो चाहिँ अब अरू जातिमा नपस्ला, तर नेवारी जातिमा हाम्रो यो सगुन हो। अझ हाम्रो यहाँ अन्डा आउँथ्यो, अन्डा चाहिँ बिहानै खुवाइदिए, उठ्ने बित्तिकै खाइदिई पनि सकेँ होइन।
अन्डा मासु।
त्यसैले आजको यो बाउ खुवाउने औँसीको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने आजको जुन यो मेरो हाम्रो परिवारले गरेको संस्कारलाई अरूले पनि राम्रोसँग गरिदिनु होला र बाउआमाको मन वर्षमा एकपल्ट हेर्ने हो, बाउआमाको मन राखिदिनु होला र संस्कारलाई सबैले जोगाइदिनु होला। हाम्रो धर्म संस्कृतिलाई नेपालमा जति पनि अहिले नेपालको झन्डा एउटा त्यस्तो कुख्यात व्यक्ति जन्माएको रहेछन्, ती आमा नेपाली आमाले त्यस्तो व्यक्तिले नेपालको झन्डा पनि जलाइएको छ।
सफाइ होइन साह्रै
त्यस्ता व्यक्तिलाई कानुन नेपालमा भएको कानुनले जति कतिसम्म उसलाई कानुनले आफ्नो दायरामा ल्याउँछ, र यो यस्ता कुराहरूलाई यहाँभन्दा अगाडिका पनि धेरै कुकर्महरू मान्छेहरूले
फेरि गायब गीत गाएको साह्रै चल्छ।
ए बाउ, अब बाउको मुख हेरिहाल्यो, अङ्कलको पनि बिचको मुख हेर्दै नि त।
जुन देशमा त्यस्ता खालका नराम्रो काम गरेको कारणले पनि अहिले त्यो मान्छेले के हुन्छ त, देशमा मैले जे पनि गर्न पाउँछु भन्ने कुराले गर्दाखेरि आज नेपालको झन्डा जलाइएको छ। यो चाहिँ के संस्कार थियो? त्यसैले यो संस्कारलाई हामीले जे कुरा सिकायो त्यही नै हुन्छ भनेर अब यो मान्छेलाई त्यस्तो संस्कार कसले सिकायो?
बिचमा हो।
ती आमा कस्ती हुन् जन्माउने? त्यस्ता आमा अब चाहिँ नजन्मिउन्। त्यस्ता मान्छेलाई देशमा भएको कानुनले त्यसलाई कानुनको दायरामा ल्याउनै पर्छ भन्छु म। र हरेक नेपालीहरूको मुन एउटा मस्तिष्क एउटा उसलाई जलाइदिएको छ, उसले नेपालको एउटा अस्तित्व जलाएको छ। त्यस्ता व्यक्तिलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता लभ गुरु ज्वाला सूर्य श्रेष्ठ एसके ज्वाला भनेर ले पनि भन्छ।
ए बाउ, यहाँ सुन्नु त, मलाई त्यो गुलियो गरिदिनु अलिकति होइन, 10 मिनट 110 ठ्याक्कै हुन्छ।
आज यो माहौल एउटा पाएको छु मैले।
तिमीहरू
र
गुलियो नभए ऊ त्यो खाऊ।
आफ्नो च्यानल पनि भन्नु न अङ्कल।
मेरो च्यानल अहिले खुलेछ प्राप्ति क्रिएसन मिडिया, त्यसबाट परिवेश भन्ने सिरियल पनि फालेको छु, हेरिदिनु होला। मेरा धेरै सिरियलहरू छन्, म गीतहरू गाएको छु,
आम्मामा, कस्तो नापिस त, नाप्दा पनि एक इन्ची पनि तलमाथि नहुने तरिका।
खलनायक पनि हो, रुमालै छ यो फिल्म अहिले भर्खरै युट्युबमा आएको छ, हेरिदिनु होला, माया गरिदिनु होला।
इन्जिनियर हुनुपर्ने त, इन्जिनियर हुनुपर्ने त।
र परिवेश भन्ने सिरियल मैले फालेको छु प्राप्ति क्रिएसन मिडियाबाट, हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
10 मिनट होइन भने यहाँबाट नौबाट अलिकति अलिकति माथि आएन, त्यति नापियो यसले त, यसरी स्केलले नापे जस्तो
तपाईँको मायामा म राम्रा राम्रा कथाहरू लिएर, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु होला
बिजनेसम्यान हो।
हो। त्यो।
भन्दै म आजको यो कार्यक्रममा मैले कुनै पनि लाइभबाट बोल्न खोजेको छैन, कुनै पनि पत्रकार सम्मेलन गरेको छैन। म आफ्नो घर परिवारभित्रबाट हजुरहरूलाई यो जानकारी दिन गएँ, अन्यथा नसोच्नु होला। र अब आउने पीडितहरूले पनि आफ्नो संस्कारलाई बुझिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।